ल आउनु डाक्टर साहब, आउनु आउनु।
हुन्छ, सुरु गरिदिनुहोस्।
ल ल, भिम रावल आइसक्नु भएको छ। आज भिम रावलको विशेष प्रस्तुति यहाँहरूले देख्न सक्नुहुन्छ है। भिम रावलको प्रवेश भइसकेको छ।
आदरणीय पत्रकार साथीहरू, सबैको ध्यान आकर्षित गर्न चाहन्छु। आजको यो कार्यक्रम एउटा विशेष कार्यक्रम।
आज भिम रावलले सम्भवतः नेकपा एमाले पार्टी परित्याग गर्न सक्ने सम्भावना। भिम रावलको आगमन हुँदैछ, प्रतीक्षा गर्नुहोला। रिपोर्टर्स क्लबमा छौँ हामी। मिडियाकर्मीहरूको यहाँ बाक्लो उपस्थिति भइसकेको छ। योभन्दा अगाडिको गोदावरी कार्यक्रममा पनि भिम रावललाई प्रवेश गर्न नदिएको भन्ने कुरा छ। कम्युनिस्ट पार्टी स्थापनाको दिन कार्यक्रम गरेको थियो एमाले, त्यहाँ उनलाई प्रवेश गर्न नदिएको भन्ने चर्चा चलिरहेका बीच।
त्यसमा भारत र नेपालका प्रतिनिधिहरू बस्नुभयो। त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुई देशका प्रतिनिधि बसेपछि दुई देशका प्रधानमन्त्रीलाई सँगसँगै बुझाउनु पर्ने होइन।
साउन्डै छैन।
त्यहाँ खेल खेलेर के गरियो भने पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने अनि भारतको प्रधानमन्त्रीले बुझिसकेपछि नेपाललाई बुझाउने भन्ने त्यहाँ खेल खेलियो।
त्यहाँ अन गरेकै छैन होला अनि निकाल्नु न। ल, कसको तपाईँको? एक त्यहाँ गएर अन गर्नु।
अनि भारतले के गरिदियो त त्यो प्रतिवेदन नै नबुझ्ने। अनि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन, दुई देशको सहमतिमा भएको प्रतिवेदन भारतले बुझ्नुपर्छ भनेर त्यहाँको प्रधानमन्त्रीसँग भेट्दा नेपालका प्रधानमन्त्रीले भ्रमण गर्दा त्यहाँ कुरा किन नगरेको?
लाउनु देखेर त्यहाँ लाउनु। म एकचोटि उहाँ गएर होइन यहाँ
हाम्रो आज तराई क्षेत्र हेर्नुहोस्, अब बर्खामा आएर देख्नु होला तराई डुबान हुन्छ, त्यसको बारेमा किन कुरा नगरेको?
गएर अन गर्ने।
हाम्रा 10 गजा मिचेका छन्, त्यसको बारेमा कुरा किन नगरेको? अहिले भर्खरै मैले सुनेको हाम्रो पूर्वबाट भारतमा निर्यात हुने चिया केही समयदेखि भारतले अवरुद्ध गरेको छ। सम्बन्धित मन्त्रीले वार्ता गर्नुपर्छ कि पर्दैन? त्यसकारण हाम्रो राष्ट्रिय हितका यी विषयहरू, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, यी विषयहरूमा सरकारले यथोचित ध्यान दिने, यथोचित कुरा गर्ने काम नगरेको हुनाले मैले यस्ता कुराहरू उठाउनु परेको। यो त्यहाँ गोदावरीमा एमालेकोमा चाहिँ त्यो परिचय पत्र बनेन भनेर यहाँ पीडा पोख्यो भन्नुभयो होइन। तपाईँलाई थाहा छ नि त, एमसीको कुरा आज गरे हो र मैले नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र? होइन। तर त्यो पार्टी जब त्यस्तो गल्ती गर्दैछ भने तपाईँ त्यहाँ कहिलेसम्म बस्नुहुन्छ भन्ने तपाईँको प्रश्नको उत्तर मैले अगाडि दिइसकेको छु। गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचेडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभित रहँदैन होला, कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले दिए टिका लगाइदिन्छु त्यो मान भन्नु त्यो अधिकार कसैलाई छैन नि। मलाई यति बेलासम्म माया गर्ने मेरा समर्थकहरू, साथीहरू, नागरिक समाजहरू र अरू व्यक्तिहरूका म विचारहरू सुन्छु, सबैसँग कुरा गर्छु, त्यसपछि म के पाइला चाल्नुपर्ने चाल्छु। देशको सार्वभौम सत्ताको बोल्दा कुनै व्यक्तिको विरोध ठान्नुहुन्छ भने कमिटीको त सदस्य कमिटीमा त बोल्न दिनु पऱ्यो नि त। जस्तो तपाईँ भन्नुहोस्, यो देशमा कसैले कब्जा गरेपछि, आक्रमण गरेपछि कमिटीमा गइरहनु पर्छ र? नागरिकले त्यो विरोध गर्न पाउँदैन? जनता बौद्धले जनताको यो जनवादी केन्द्रीयता भनेको के हो भने, यदि कमिटीमा कुनै सदस्य छ भने, कुनै कमिटीको सदस्य छ भने उसले कमिटीभित्र आफ्ना कुरा खुलस्त राख्न पाउने, बहस गर्न पाउने, फरक मत पनि राख्न पाउने, तर त्यहाँ बहुमतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने जनवादी केन्द्रीयता भनेको त्यो हो। तर नेपालमा लिम्पियाधुरा लेपुले कालापानी विदेशीले अतिक्रमण गर्यो भनेर विरोध गर्दा तँलाई केन्द्रीयता लाग्छ, विरोध गर्न पाउँदैन, त्यो त होइन। त्यो बुझिराख्नुहोस् राम्ररी। अर्थात् नेपालीले विषादी तरकारी खाइरहेछन्, सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा यत्रो त किन बोलिस् बाहिर भन्ने, त्यो होइन जनवादी केन्द्रीयता। त्यो भनौँ देशको पक्षमा बोल्ने हिम्मत नभए उहाँले भन्नुहुन्छ पार्टीको भनेर नमानेर बोलिरहेको छ भन्नुहुन्छ, तपाईँ बोलिरहेको छैन भन्नुहुन्छ। कसको कुरा ठिक हो? तपाईँहरू दुवैजनाको ठिक। कसरी? म बोलेको चाहिँ देश र जनताको पक्षमा बोलेको छु, त्यसलाई कसैले पार्टीको केन्द्रीयता चाहिँ तैँले उल्लङ्घन गरिस् भन्ने बुझ्यो। मैले के गरेको छु र महाधिवेशनमा अनि अध्यक्षको पदमा लड्ने भनेको त्यो लड्न नपाउने? यदि लड्न नपाउने हो भने केपी ओलीजी माधव नेपालको विरुद्ध किन लड्नुभयो त 10औं 9औं महाधिवेशनमा? अनि झलनाथ र केपी ओलीजी 8औं महाधिवेशनमा किन लड्नुभयो त? अब कि यसरी लड्नु पनि कुनै ठाउँमा जन्मिनुपर्छ, काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि जनताको बोधले जन्मदा त्यही लेख्नु पऱ्यो नि त। त्यसकारण यो कस्तो हो भने मैले यो पार्टीमा धेरै लामो समयसम्म काम गरेको हुनाले भर्सक यो पार्टी राम्रो दिशामा जाओस्, यो देश अहिलेको तहसनहसको अवस्थामा छ, भर्सक पार्टी बलियो होस्, मैले सकारात्मक रूपमा सोच्दा सोच्दै कुनै पनि कुरा परिपक्व हुनुपर्छ नि त। त्यति सोच्दा सोच्दै त सदस्यको रूपमा नै आउनु पाउँदैन भनेपछि अब उहाँहरूले मलाई घचेट्नु भयो नि। यहाँभन्दा अगाडि मैले यत्तिकै बोले भए अहिले त जनवादी केन्द्रीयता मान्दैन भने प्रश्न गर्नुहुन्छ भने मान्दा मान्दै देशको पक्षमा अब यत्तिकै गरे भए त यो तँलाई फुटाउन मन लागेको थियो भन्ने प्रचार हुन्थ्यो नि त।
दुई तीन जनताले विश्वास गर्ने आधार यो छ, त्यसकारण मैले यो काम गरेको छु भनेर जनतालाई प्रष्टसँग खुलाइदिनु पर्यो।
अब हेर्नुहोस्, यस्तो छ, मैले गरेका कामको प्रसङ्ग राखेँ मैले भन्न थाल्ने हो भने नि फेरि तपाईँ समय लामो भयो भने हिँड्ने बेर छैन।
होइन, भनिदिनु पर्यो, एकछिन
सुन्नुहोस् सुन्नुहोस्, पाउनुहोस् एकछिन एकछिन। तपाईँ मैले गृहमन्त्री हुँदा तपाईँलाई थाहा छ मैले के के गरेँ? एउटा कुरा सम्झना छ कुनै तपाईँलाई? छ? सायद छैन तपाईँलाई। यो राष्ट्रिय सुरक्षा नीति कसले ल्याएको तपाईँलाई थाहा छ? थाहा छ? छ?
खुलाइदिनु।
भन्नुहोस् त, कसले ल्याएको भन्नु न।
ल, मलाई थाहा छैन भन्नु।
हो, तपाईँलाई केही थाहा छैन भनेर तपाईँले त्यो प्रश्न गर्नुभयो। सुन्नुहोस्, म जुन बेला 5 दशक यो टामो लागेँ, एक त यो पार्टीका मैले कैयौँ ठाउँमा यो सङ्गठन निर्माण गरेँ। एक नेकपा एमालेको अल्पमतको सरकारको पनि म मन्त्री हुँ। त्यति बेलाका काम कस्ता कस्ता भए त्यसको पृष्ठभूमिमा पनि म छु, तपाईँलाई थाहा नहोला। त्यसपछि गएर यो शान्ति प्रक्रियामा निर्णायक कतिपय ठाउँमा मैले भूमिका खेलेको छु, संविधान निर्माणमा मैले त्यो काम गरेको छु र पार्टीले कुनै पनि ठाउँमा दायाँ बायाँ सिद्धान्त विपरीत जान खोज्दा मैले खबरदारी गरेर त्यसलाई ठिक ठाउँमा ल्याएको छु। पार्टी दुई तिनचोटि विभाजन हुँदा केपी ओली र माधव नेपाललाई ल्याएर एक ठाउँमा मिलाउने मान्छे पनि म हो, तपाईँ राख्नुहोस्। त्यसकारण अब यहाँ सबै मैले मन्त्री छँदा मन्त्रीलाई के के निर्णय गरेँ यो फेरेस्ती ल्याएँ भने यो अहिले प्रासङ्गिक हुँदैन, साथीहरूलाई पनि ढिलो हुन्छ। तर जहाँसम्म जनताले विश्वास गर्ने नगर्ने जुन कुरा छ, म त यो जनताको त मान्छु नि त। म जबरजस्ती त्यो सहकारीमा त्यत्रो कुरा उठ्दाखेरि पनि बसिराख्नुपर्छ मान्यता राख्दिनँ म। ठिक छ नि त, जनताले मलाई अहिलेसम्म मैले जे गरेँ, जति मान्छेले मलाई चिन्छन्, अब विश्वास नगऱ्यो भने म गुनासै गर्दिनँ नि। हामीले जुन बेला नेपाल कम्युनिस्ट पार्टी थियो, त्यो कम्युनिस्ट पार्टी भएको बेलामा, त्यो सरकारमा भएको बेलामा, त्योभन्दा अगाडि यो पार्टी स्थापना हुने बेलामा हामीले भाडाका सिपाही अब यो देशले जन्माउँदैन भनेर हामीले भनेको हो कि होइन? अहिलेका नेताहरूले त्यसको जवाब दिनुपर्छ पर्दैन। तर अहिले के भएको छ? रुस युक्रेन लडाइँ भइरहेछ। त्यो लडाइँमा युक्रेनको तर्फबाट पनि रुसको तर्फबाट पनि धेरै जस्तो रुसको तर्फबाट नेपालीहरू मरिरहेका छन्। केही दिन अगाडि यहाँ सिंहदरबार अगाडि त्यहाँ आफ्ना आफन्तहरू मरिरहेका जसका परिवारका सदस्यहरू छन्, उहाँहरूले त्यो आफन्तहरूको बारेमा कुरा गरिदिनु पर्यो भने त्यहाँ प्रहरीले उनीहरूमाथि लट्ठी बर्साए। अनि देशमा राज्यले एउटा सार्वभौम सत्ता सम्पन्न देशले एउटा आफ्नो देशको नागरिकलाई अरू कसैले भाडाको सिपाही बनाउँदा त्यो चर्याउनु पर्दैन, नेताहरूलाई त्यसले पोल्नु पर्दैन। यसले हामीले गत संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ, हामी विश्व शान्तिको लागि काम गर्नेछौँ, असमान सन्धि सम्झौता गर्ने छैनौँ भनेर जुन प्रतिबद्धता जनाएका छौँ, सरकारमा बस्नेहरूले यसको ठाडो उल्लङ्घन गरेको मेरो त्यसमा आपत्ति हो। त्यसकारण यो बोल्नु परेको। अब सुशासनको कुरा गर्नुहुन्छ भने अहिले सहकारीको कुरा हेर्नु, सहकारी पीडित हजारौँ मानिसहरू आज रोइरहेका छन्। यो करोडौँमा होइन, अरबौँमा लुट मचाइएको छ। ठुला ठुला पदमा बस्नेहरूले जनताको सञ्चयमाथि मन परी गरेर अरबौँ रुपियाँको अपचलन गरेका छन्। गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ। उहाँलाई मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ, उहाँलाई जेल पठाऊ भनेको होइन, तर यत्रो ठुलो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन? मैले आज एउटा कुरा सुने, एउटा कुनै नागरिकले, स्नातकोत्तर अध्ययन गर्ने नागरिकले गृहमन्त्रीजीको बारेमा सहकारी सम्बन्धी यत्रो गम्भीर कुरा उठिसकेपछि यसको छानबिन गर्नुपर्छ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको कुरालाई उनले फेरि त्यसलाई अरू अरू साथीहरूलाई पठाएकोमा प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्किँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि पिक मान्दो रहेछ भन्ने कुरा समाचार आइरहेछ। उनीहरूले अस्पतालमा छन् भनेको छ। त्यो के हो? यो लोकतन्त्र हो कि? अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो, उहाँ बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो? अनि आज गृहमन्त्री भएर कसैलाई धम्की दिएर पिक खानुपर्ने स्थितिमा पुर्याउने भनेको योभन्दा निन्दनीय कुरा के हुनसक्छ? लोकतन्त्रमा संविधानले सबैलाई बोल्ने अधिकार दिएको छैन। यदि कोही व्यक्ति निर्दोष छ भने निजले निष्पक्ष छानबिनबाट निर्दोष साबित हुनु पर्यो, प्रमाणित हुनु पर्यो। अहिले हामी संसदीय पुँजीवादी प्रणालीमा छौँ मूलत रूपमा।
संसदीय पुँजीवादी प्रणाली भएका देशहरूमा हेर्नुहोस् त, त्यहाँ कुनै प्रधानमन्त्री, कुनै राष्ट्रपति, मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्यो भने निजले तुरन्तै ल त्यसो भए छानबिन गरेर भनेर मार्ग प्रशस्त गरिदिन्छ। अनि यहाँ मार्ग प्रशस्त गर्नु त कता कता प्रधानमन्त्रीले मन्त्रीलाई निर्दोष छ। के प्रधानमन्त्री अनुसन्धान अधिकृत हो के हो? अनि कुनै व्यक्ति के हुकुमी तन्त्र हो? कुनै व्यक्ति हो निर्दोष हो भन्ने, अनि रिस उठेको मान्छेलाई निर्दोषलाई दोषी हो भन्ने करार गर्ने, यो कानुनी शासनको ठाडो उल्लङ्घन हो, उपहास हो। मिटर ब्याजीको स्थिति हेर्नुहोस्, यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँले कतिचोटि त्यो मिटर ब्याजीको कुरा उठाउनु। मिटर ब्याजी भनेको त्यो चर्को ब्याज लिएर मान्छेको घरबाट छुटाउनु भनेको सामन्तवादको नाङ्गो रूप हो। हामीले के भनेको, हामी सामन्तवादको विरुद्ध लडेर आएका हौँ, यो देशमा सामन्तवाद हटाउँछौँ। अझ मेरो पार्टी कम्युनिस्ट पार्टीले त केसम्म भन्यो भने सामन्तवादका अवशेषहरू जहाँ छ हामी उखेलेर फाल्नेछौँ। अनि यो मिटर ब्याजीहरूलाई कारवाही नगरेको के हो? यो मिल्छ? यी कुराहरूले हामीले जुन सङ्घीय प्रणाली ल्यायौँ, हामीले जुन यो शासन प्रणाली ल्यायौँ, यो शासन प्रणालीको बारेमा जनताले प्रश्न उठाउने स्थिति त्यसैले बनाउँछ। समानुपातिक हेर्नुहोस्, समानुपातिकमा आफ्ना नाता गोता मन परेका नेताहरूको गुटबन्दीको हतियार।